केही समय म लिनेछु र परमेश्वरले आफ्नो उत्तम थोक बाँड्नुभयो भन्ने बारेमा तपाईँहरूसँग, किनभने क्रिसमसको अर्थ सेयरिङ हो, क्रिसमसको सन्देश सेयरिङ हो, बाँडचुँड गर्ने काम। परमेश्वरले आफ्नो उत्तम थोक बाँड्नुभयो, आफ्नो एकमात्र पुत्र बाँड्नुभयो। यदि उहाँले त्यो नगर्नुभएको भए तपाईँहरूमा हामी एकसाथ हुने थिएनौँ, एकसाथ हामी हुने थिएनौँ। आज क्याम्पबाट धेरै नेपालीहरू आएका छन्, तपाईँका आफन्तहरू आएका छन्, तर सबै त एक ठाउँ छैनौँ नि, होइन? ठाउँ छैनौँ। हामी नेपालबाट आएका छौँ, हामी एक ठाउँ छौँ। यी सबै कुरा परमेश्वरले आफ्नो असल थोक बाँड्नु भएको कारणले हो। किनभने बाइबलले भन्छ संसारमा तीन जाति मात्र छ। एउटा अध्ययन छ एथनिसिटी भन्ने, अनि तिनीहरूको जाति जातिहरूको एउटा अध्ययन एथनालोग भन्छ। एथनालोगमा लगमा हेऱ्यो भने लगभग 9000 प्लस जातिहरू यो संसारमा छौँ हामी। तर बाइबलले त्यो सबैलाई त्यो भन्दैन। बाइबलले के भन्छ, तीनवटा जाति, एउटा सबै यहुदी जाति, अनि चर्च, अनि अन्य जाति। अन्य जातिले सब त्यो एथनालोगमा लगमा भएको सबै जातिलाई समेट्छ। किन? उहाँले सबैलाई एउटै फ्यामिलीमा ल्याउनको लागि परमेश्वरले आफ्नो पुत्र येशूलाई पठाउनु भयो। बाइबलमा यशैया 7:14 यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। ख्रीष्ट येशू आउनुभन्दा लगभग 600-700 वर्ष अगाडि यो भनिएको कुरा हो। 600-700 वर्ष अगाडि। अनि 600-700 वर्ष पछाडि ठिक यस्तै भयो। कन्या मरियमले ख्रीष्ट येशूलाई गर्भधारण गर्नुभयो। यशैया 9:6-7 पनि, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर। धेरैले ख्रीष्ट येशू परमेश्वर होइन भन्छ, त्रिएक नमान्ने भन्छ, येशू त पुत्र हो, परमेश्वर होइन भन्ने झुट्टा शिक्षाहरू छ। तर यहाँ के भनेछ, शक्तिशाली परमेश्वर हुनेछ, शक्तिशाली परमेश्वर, अनन्तको पिता, परमेश्वर पिता र शान्तिको राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिले हुने छैन। परमेश्वरले ख्रीष्ट येशूको आगमनबारे मैले एक दुईवटा सेलेक्टिभ प्रोफेसीहरू मात्र मैले भनेको, तर बाइबलमा प्रशस्त गरी ख्रीष्ट येशूको आगमनबारे, जन्मको बारे, उहाँको जीवनीको बारे र उहाँले के गर्नुहुनेछ, यी सबै कुराहरू भविष्यवाणी प्रशस्त गरी भएको छ। बाइबलमा के अरे कुनै पनि धर्मशास्त्रहरूमा बाइबल मात्र एउटा धर्मशास्त्र हो जसले अनन्तदेखि अनन्तसम्मको कुराहरू भविष्यवाणी गरेको छ। अनि ती सबै कुराहरू कसरी बसेको छ भन्दाखेरि लाइब्रेरीमा गयो भने लाइब्रेरियनले सबै किताबहरूलाई होइन टपिक अनुसार राखेको हुन्छ। अनि हामी गयौँ भने हराउँछौँ, कहाँ खोज्नुपर्ने यो किताबहरू। तपाईँहरूलाई अनुभव होला युनिभर्सिटीमा, कलेजमा। म पनि कलेजमा जाँदा भन्थे इन्डियाकै सबैभन्दा ठुलो क्रिस्चियन लाइब्रेरी हो भन्थ्यो, जहाँ जुन कलेजमा म पढेँ। झन् 2-3 ट्रक किताबहरू थियो होला। अनि हाम्रो एकजना सिनियर साथी लाइब्रेरियन थियो नि, अनि जहिले तहिले ऊ क्लास ओभर भएपछि लाइब्रेरीमै हुन्थ्यो। राति 10 बजी मात्रै लाइब्रेरी बाहिर आउँथ्यो, त्यहीँ पढ्थ्यो सबै कुरा। अनि हामीलाई 2 घन्टा लाइब्रेरीको टाइम थियो, गएर सोद्धाखेरि मलाई यो किताब चाहियो, यो विषय भने कम ब्रदर भनेर लान्थ्यो, अनि ठ्याक त्यो ठाउँमा पुर्याउँथ्यो। यदि ऊ चाहिँ नहुँदा हाम्रो खोज्दा खोज्दा हाम्रो पसिना आउँथ्यो। मैले यो के बुझाउनु खोजेको भन्दाखेरि लाइब्रेरियनहरूलाई थाहा हुन्छ कि कुन टपिकको किताब कुन आइलमा छ, कुन रोमा छ, अनि रोमा पनि कुन सेल्फमा छ, सो उसलाई सबै कुरा थाहा हुन्छ। बाइबल पनि एउटा यस्तो पुस्तक हो, त्यहाँ सबै घटनाहरू, सबै कुराहरू अनन्तदेखि अनन्तसम्म परमेश्वरले चाङ मिलाएर राख्नु भएको छ। अनि त्यो हाम्रो समयमा होइन, उहाँको समयमा ती कुराहरू पुरा हुँदै जान्छन्। तीमध्ये ख्रीष्ट येशूको जन्म पनि हो। अघि मैले तपाईँलाई भने त्यहाँ कन्या गर्भवती हुनेछ, जन्माउनेछ। यो कुराहरू परमेश्वरले यसलाई यो कुरा हुनुभन्दा 700 वर्ष, लगभग 700 वर्ष अगाडि भन्नुभयो। तर यो कुरा हुनुभन्दा परमेश्वरले 4000 वर्ष अगाडि अदनको बगैँचामा आदम र हवालाई भन्नुभयो। अनि आदम र हवालाई भन्दाखेरि त्यहाँ शैतानले पनि सुनिरहेको थियो। त्यहाँ के भनेको छ उत्पत्ति 3:15मा, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर किच्याउनेछ, तेरो शिर किच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस्। यो सम्भव सबैभन्दा पहिलो हाम्रो मानिस जातिको मुक्तिको लागि परमेश्वरले आफ्नो योजना डिस्क्लोज गर्नुभएको, आफ्नो योजनालाई प्रकट गर्नुभएको पहिलो पद हो। तर यो पहिलो पद भए पनि उद्धारको योजना यहाँबाट सुरु भएन, अनन्तबाट सुरु भयो। तपाईँले एफिसीको पुस्तक 1 अध्यायको 4, 5, 6 मा हेर्नु भने थाहा पाउनुहुन्छ। उहाँ थुमा चाहिँ के हो त, संसारको जगभन्दा पहिले नै मारिनु भएको थियो। परमेश्वरको नलेजमा, परमेश्वरको विजडममा पहिले नै परमेश्वरलाई थाहा थियो के हुन्छ भन्ने कुरा। एउटा गजब कुरा के लाग्छ भने किन परमेश्वरले इन्टरभेन गर्नु भएन, किन परमेश्वरले रोक्नु भएन त्यस्तो कुराहरू किन रोक्नु भएन भने परमेश्वरले तपाईँ र मेरो फ्री विलको रेस्पेक्ट गर्नुहुन्छ। तपाईँ र मेरो स्वतन्त्र विचारको, स्वतन्त्र इच्छाको उहाँले कदर गर्नुहुन्छ। आज कलिसिया चलिरहेको बेलामा एउटा मान्छेले बाई बाई, अब सबैलाई जयमसिह, म विश्वास त्यागेर गएँ भनेर भन्दाखेरि पास्टर पछाडि जाला, एल्डर पछाडि जाला, अरू विश्वासीहरू पछाडि के भयो तिमीहरूलाई, के भयो, कहाँ, किन के भयो, कस्तो भयो, कसले के भन्यो, किन भनेर सबै लाग्छ होला। तर परमेश्वरले के पनि भन्नुहुन्न। यदि परमेश्वरले हाम्रो इच्छालाई ओभरराइड गर्ने भए उहाँले छडी लिएर सिर्कुना हान्दै चर्चमा वापस ल्याउनुहुन्थ्यो नि। तेरो निम्ति मैले मेरो छोरा क्रुसमा टाँगे, तेरो बदला मेरो छोरालाई मैले क्रुसमा टाँगे, मृत्यु चाखिदियो, त्यत्रो मेरो छोराको बलिदानलाई तिमीले व्यवस्था गरेर तिमी चाहिँ चर्च छोडेर जाने भनेर सिर्कुना लाउँदै ल्याउने हो नि। तर उहाँले गर्नुहुन्न। यो हाम्रो स्वतन्त्र इच्छाको कारण नै परमेश्वरले सबै कुराहरू हुन दिनुभयो। अनि एपोइन्टेड टाइममा उहाँको इच्छा योजनाहरूलाई के गर्दै ल्याउनु भयो, उहाँले पुरा गर्दै ल्याउनु भयो। त्यो मध्येमा ख्रीष्ट येशूको जन्म 4000 वर्ष पछाडि। हेर्नुहोस् त, यहाँ तपाईँहरूले घर किन्नु भएको छ। अनि मैले सुने 30 वर्ष लोन हुन्छ अरे, 20 वर्ष, 15 वर्ष, 15 वर्ष हुन्छ थाहा छैन, 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 35, कति 35 हुन्छ भने 30 वर्ष प्रायः हुन्छु। तपाईँहरूलाई त्यो दिन कति एकदमै उत्सुकता साथ पर्खिनु भएको होला, त्यो दिन मेरो घर पेड अफ हुन्छ, मेरो गाडी पेड अफ हुन्छ। लाग्छ लाग्दैन तपाईँहरूलाई? लाग्छ भने टाउको हल्लाइदिनुहोस् है। त्यो दिन कहिले आउँछ, मेरो घर टोटल्ली पेड अफ, ब्याङ्कको हुँदैन यहाँ, मेरो गाडी टोटल्ली पेड अफ, ब्याङ्कको हुँदैन, मेरो खुसी हुन्छ, मेरो घर आफ्नो हुन्छ। कति त्यो 30 वर्ष पर्खिनु कति गाह्रो छ। नेपालीहरू अलि स्मार्ट भएको कारणले के गर्छ, अलि धेरै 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 ब्रोकरसँग मिलाएर धेरै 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 छिटो पेड अफ गर्छ। यहाँको मान्छेले गर्दैन, किन यहाँको मान्छे ऋणसँग डराउँदैन, हामी मात्रै डराउँछौँ। हेर्नुहोस् त, हामीलाई कति समय पर्खिनु गाह्रो। परमेश्वरले 4000 वर्ष पर्खिनु भयो।
4000 वर्ष। अनि त्यो उहाँको त्यो दिनको निम्ति उहाँले टाइम टु टाइम त्यसलाई कन्सोलिडेट गर्नुभयो, अर्थात् त्यसलाई ठोस डिस्क्लोज गर्दै लानु मानिसहरूलाई, अब के हुनेवाला छ है, अब के हुनेवाला छ। उहाँले अगमवक्ताहरूको मुखद्वारा time to time, time to अगमबानी बोल्दै ल्याउनु भयो। तीमध्येमा अघि हामीले यशायाको पढ्यौँ, 700 वर्ष अगाडि यशायाको मुखबाट परमेश्वरले भन्नुभयो के हुनेवाला छ है। त्योभन्दा अगाडि हामी पाउँदैनौँ कन्या गर्भवती हुनेछ भनेर। एकदम साइन्सको, मेडिकल साइन्सको अपोजिट, प्रोक्रिएसन साइन्सको अपोजिट। एउटा बिरुवाले त मेरो घरको छेउमा, मेरो घरमा, घरकै आँगनमा एभोकाडो रोपेको छौँ, फुल फुल्यो, फल लागेन। अनि हामीले सोद्धा के भयो त? त्यहाँ पोलिनेसन भएन, परागसेचन भएन। परागसेचन नभएको कारणले त्यसले फुल त फुल्यो तर फल फलाएन। किनभने त्यो फुलमा पनि पुङ्केसर भन्ने अनि के के भन्ने त्यो पार्ट्सहरू हुन्छ। त्यो पराग पोलिनेसन हुनु पर्यो। अर्को एभोकाडोको रुखबाट मौरीले, भमराले, पुतलीले पराग बोकेर आउनु पर्यो अनि त्यहाँको फुलमा परागसेचन गर्नु पर्यो। एउटा बोटानिकल थिङ्सलाई, प्लान्टलाई, एउटा बिरुवालाई त एक किसिमको सहवासको खाँचो पर्छ, संसर्गको खाँचो पर्छ भने मान्छे हो। परमेश्वरले सुरुदेखि नै मान्छे एक्लै नानी जन्माउनु सक्दैन भनेर स्त्री बनाइदिनु भयो। अनि स्त्री कहीँ थिएन, आदमकै शरीरमा थियो। अनि तपाईँ र म कहीँ थिएनौँ, परमेश्वरको ग्रे एरियामा, परमेश्वरको विजडम र नलेजमा, तर अब्राम र के अरे आदम र हवाको शरीरभित्र थियौँ। आदम मात्र भए हामी थिएनौँ, हवा मात्र भए हामी थिएनौँ। हवा र आदमको शरीरभित्र तपाईँ र म थियौँ। मेडिकल साइन्सले YXY भन्छ नि, YXY। धेरैले भन्छ, ए मेरो श्रीमतीले छोरी जन्माएन, ए छोरा जन्माएन भन्दै थपेकै थपै गर्छ। कतिले त 4जना श्रीमती पुऱ्याइसक्यो, छोरा जन्मिँदैन। श्रीमतीलाई दोष दिन्छ, छोरी श्रीमतीले होइन, छोरा मान्छेमा चाहिँ वाइ रहेन रहेछ। छोरा मान्छेमा हेर्नुहोस्, परिवारमा, अनि त यो मेरो विषय भएन, तर येशू जन्मिनेवाला छ, अलिक कुरै गर्नु पर्यो। हेर्नुहोस्, छोरा जन्माउने then छोरी मान्छेमा हुँदैन, आमामा हुँदैन। छोरा जन्माउने क्रोमोजोम भन्ने वाइ चाहिँ छोरा मान्छेमा मात्र हुन्छ, त्यो बाबुमा मात्र हुन्छ। बाबुमै त्यो छैन भने 100जना श्रीमती ल्यायो भने पनि जन्मिँदैन। हेर्नुहोस्, त्यो वाइ र एक्स मिल्नु एउटा टाइम लाग्ला, तर छैन भने जन्मिँदैन। 100जना श्रीमती ल्याउँदा पनि जन्मिँदैन। परमेश्वरले त्यसरी बनाउनु भयो, त्यसरी बनाउनु भयो परमेश्वरले। र त्यसलाई कार्यरूप दिनको लागि परमेश्वरले time to time, time to अगमवक्ताहरूको मुखबाट यसरी जन्मिनेछ, जन्मिनेछ। यशायाले जति धेरै अरू कसैले भनेन यीशुको जन्मको बारेमा। अनि दाउद आफैले यीशुको बारेमा धेरै प्रोफेटिक मेसेजहरू बोल्यो दाउदले आफै। भजनहरूमा मेसाइनिक साम्स भन्छ, मेसाइनिक भजनहरू जहाँ मसिहाको बारेमा भनिएको छ, ख्रिस्टको बारेमा। ख्रिस्ट त पछि भनिएको, जब ग्रिक भाषामा आयो मेसिया भनेर आयो, तर त्योभन्दा अगाडि जम्मै मसिहा हो, मसिहा। त्यो मसिहा यति पपुलर भयो, अब राजनीतिक शब्दहरूमा भन्छ ऊ यो देशको मसिहा हो, यो जातिको मसिहा हो। किन? उद्धारको निम्ति ज्यान दिने मान्छे। त्यो जम्मै मसिहा हो, ख्रिस्टकोबाट आयो। किन उहाँ परमेश्वरले बोल्नुभयो? मानिसहरूको बिचमा विश्वास क्रिएट गर्नको लागि, चाहना क्रिएट गर्नको लागि। त्यसै कारण तपाईँ र मैले पनि परमेश्वरको कुरा टाइम टु टाइम हाम्रो फ्यामिलीमा बोलिराख्नुपर्छ। हामी अगुवाहरूले, पास्टरहरूले, चर्चमा हामी 10 वर्ष पछाडि के हुनेछौँ हामीले बोलिराख्नु पर्यो हाम्रो विश्वासीहरूलाई, ताकि त्यो दिनसम्म उनीहरूको बिचमा विश्वास बढ्दै जाओस्, चाहना बढ्दै जाओस्। परमेश्वरले टाइम टु टाइम बोलिरहनु भयो।
जब बाइबलमा भन्छ गलाती 4:4 जब तोकिएको समय पुरा भयो, परमेश्वरले आफ्नो पुत्रलाई व्यवस्थाको अधीनमा स्त्रीबाट संसारमा जन्माउनु भयो। तोकिएको समय परमेश्वरले भन्नुभएको 4000, एक्ज्याक्टली 4000 वर्ष पछाडि। अनि त्यहाँ यसरी भन्छ यूहन्ना 1:1-3 आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिएर बनेका कुनै थोक पनि उहाँ बिना बनिएन। वचन परमेश्वरसँग हुनुहुन्थ्यो। ख्रीष्ट येशू वचन हुनुहुन्छ अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। कसरी येशूलाई परमेश्वर होइन भन्ने? वचन परमेश्वरसँग थियो अनि वचन नै परमेश्वर थियो। अब कसरी येशूलाई परमेश्वर होइन भन्ने? अनि त्यो वचन 14 पदमा आएर अनि वचन देहधारी हुन आयो। दोस्रो तिमोथी 3:16 मेरो बाइबलमा किङ जेम्स भर्सनमा, न्यू किङ जेम्स भर्सनमा के भन्छ? परमेश्वर शरीरमा देहमा प्रकट हुनुभयो। कुनै पनि बाइबलले भन्दैन। नेपाली बाइबलले उहाँ शरीरमा प्रकट हुनुभयो भन्छ। उहाँ भनेको को? सिम्पली हामी बुझ्छौँ येशू ख्रीष्ट। तर किङ जेम्स भर्सनले के भन्छ? गड मेनिफेस्टेड इन फ्लेस, परमेश्वर शरीरमा प्रकट हुनुभयो। I like that, मलाई त्यो मनपर्छ। त्यसकारण मेरो बाइबलमा म किङ जेम्स भर्सन मात्र पढ्छु, अरू पनि पढ्छु, रेफरेन्सको लागि पढ्छु अरू बाइबल पनि, तर मेरो बेस्ट किङ जेम्स भर्सन हो। तर मेरो किङ जेम्स भर्सन होइन, sorry, new King James version, किनभने किङ जेम्स भर्सन बुझ्दिनँ म। What thou sayest भन्छ, अब के भनेको होला? He hath भन्छ, अब बुझ्दिनँ त्यो। आजकल केटाकेटीले बुझ्दैन त्यो। अनि यही अमेरिकन नानीहरूलाई मन पर्दैन त्यो इङ्ग्लिस, उनीहरूले एनएलटी पढ्छ, एनकेजीले सरल गरिएको। त्यस कारणले गर्दाखेरि त्यहाँ भन्छ गड मेनिफेस्टेड इन फ्लेस। मलाई लाग्छ त्यो पढ्ने राम्रो लाग्छ होला। तिमोथीको पुस्तक, दोस्रो तिमोथीको पुस्तकमा ए दोस्रो होइन, तपाईँको पहिलोमै रहेछ, 16मा, and without controversy great is the mystery of godliness, God was manifested in the flesh. God was manifested in the flesh. परमेश्वर शरीरमा प्रकट गर्नुभयो, प्रकट हुनुभयो। त्यो कहाँ? जब वचन देहधारी हुन आयो परमेश्वर, अनि परमेश्वरले नै येशूको शरीर तयार गर्नुभएको थियो। हिब्रू 10 अध्यायको 5-7 यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नुभयो। येशूको शरीर अचम्म तरिका, सबै कुरा हामी बुझ्न सक्दैनौँ। कसरी बिना पुरुष मरियमको गर्भमा येशू ख्रीष्ट आउनुभयो, यो बुझ्न गाह्रो छ। तर एउटा कुरा के छ भन्दाखेरि, जब स्वर्गदूतले मरियमलाई तिमी गर्भवती हुनेछौ भन्दाखेरि मरियमले भनेको थियो, म त एउटा कन्या हुँ, कसरी यो सम्भव छ? अनि स्वर्गदूतले भन्यो, पवित्र आत्माले तिमी माथि छाया पार्नुहुनेछ र तिमी गर्भवती हुनेछौ र उसको नाम तिमीले इम्मानुएल राख्नु, येशू राख्नु। अनि मरियमले के भन्छ भने, यदि यस्तो हो भने म उहाँको दासी हुँ, उहाँको वचनलाई ग्रहण गर्छु। ग्रहण भनेको एक्सेप्ट, टु रिसिभ हो। त्यो वचन जब उसले रिसिभ गर्यो, त्यो गर्भमा पवित्र आत्माले भ्रूण बनाउनु भयो, फेटस बनाउनु भयो। अनि त्यो शरीर चाहिँ परमेश्वरले तयार गर्नुभएको शरीर थियो। के बाइबल भन्नुहुन्छ, यीशुले प्रोफेटिकली के भन्नुहुन्छ?
तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। त्यो शरीरमा येशू आउनुभयो। येशूको शरीर चान्चुने थिएन। हेर्नुहोस् त, त्यत्रो सिपाहीको पल्टनले कुटेर पनि येशू मर्नु भएन। तर यूहन्नामा पनि उहाँले भन्नुभएको थियो, पिताले पुत्रलाई आफ्नो जीवन दिने वापस लिने अधिकार दिनुभएको छ। येशूको शरीरले मात्र त्यत्रो कुटाइ पिटाइ सहन सक्थ्यो। येशूको शरीरले मात्र ती सबै कुराहरू सहन सक्थ्यो, अरूको शरीरले होइन। अनि येशूको शरीर पाप रहित शरीर थियो, जो चाहिँ कति यहाँ पुरानो जीवनमा धामी देवारी गर्नेहरू पनि हुनुहुन्छ होला। तपाईँले बलि चढाउँदाखेरि भालेको टाउकोमा पानीले छर्किनुभयो, टाउको हल्लाउँदा मान्यो मान्यो भन्नुभयो होइन, बोका बलिदान बलि चढाउनु लानुभयो, कानमा छेपिदिनु भयो, हल्लायो उसले, ए मान्यो मान्यो भन्छ, बस नै नै भनेको, तर मान्यो मान्यो अरे। मान्दा त यसो पो हुन्छ त होइन, तर मान्यो मान्यो। सबै तपाईँले त्यो गर्नुभयो कतिपल्ट। तर तपाईँले भाले चढाउँदाखेरि शिर भाँचेको, थुतुना भाँचेको, खुट्टा भाँचेको लानुहुन्थ्यो, लाँदैन। अनि बोका बलि गर्नु लाँदाखेरि होइन, बोकाको आँखा फुटेको छ भने, कान चेतिएको छ, कान सिङ भाँचेको छ भने, खुट्टा भाँचेको छ भने के भन्छ, यो खोटो रहेछ भनेर देउताले मान्दैन भनेर लिँदैन थियो। किन? एकदमै सलक्कै चाहिन्थ्यो। येशूको शरीर त्यस्तो थियो, परमेश्वरले तयार गर्नुभएको, परमेश्वर तयार गर्नुभएको। अनि यो पापको प्रायश्चितको लागि थियो। येशू जन्मिनु हुँदाखेरि जब उहाँ 30 वर्ष पुग्नुभयो, उहाँ आउनु बप्तिस्मा लिनु, अनि पहिलोपल्ट यूहन्ना बप्तिस्मा दिनेले यसो येशूलाई हेऱ्यो, हेर पापको, संसारको पाप उठाइ लैजाने थुमा येशू पाप उठाउनु। क्रिसमसको कथा यो, एउटा बालकले एउटा नियति, एउटा डेस्टिनी लिएर जन्मिन्छ। अनि त्यो चान्चुने कुरा छैन। आज कुनै पनि एउटा मानिसले होल संसारको लागि केही बोकेर आउँदैन, आफ्नो कम्युनिटीको लागि, आफ्नो फ्यामिलीको लागि, कम्युनिटीको लागि, धेरै भयो भने आफ्नो देशको लागि आउँछ। तर येशूले सारा संसारको निम्ति भन्दाखेरि उहाँ जन्मिनु भएकोदेखि लिएर अन्तको दिनसम्म जन्मिने हरेकको उद्धार बोकेर आउनुभयो। त्यसो त्यो चान्चुने कुरा थिएन। अनि उहाँले परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तुको रूपमा लिनु भएन। त्यहाँ एउटा त्याग थियो। परमेश्वरको बराबरी भए पनि, रूपमा भए पनि परमेश्वरसँग कम्पेयर गर्ने, बराबरी गर्ने, त्यो थामिराख्ने वस्तुको रूपमा ठान्नु। उहाँले सबै कुरा स्वर्गमा त्याग्नुभयो, आफैलाई रित्याउनु भयो र कमाराको रूप धारण गरेर येशू ख्रिस्ट मरियमको गर्भमा हुँदाखेरि उहाँले आफूलाई रित्याएर आउनु भएको थियो। एउटा हम्बल बर्थ। अनि स्वरूप मानिस जस्तै भएर आफैलाई होच्याउनु भएर मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसकारणले एउटा फुल सुसमाचार, पूर्ण सुसमाचार, कन्या मरियमको गर्भबाट परमेश्वरको पुत्र येशू जन्मिनुभयो। उहाँले अनि उहाँ पछि 3.5 वर्षपछि मारिनुभयो, क्रुसमा मारिनुभयो, गाडिनुभयो, तेस्रो दिन बौरी उठ्नुभयो। यो दुईटा कुरा तपाईँले नभनिकन कहिले पनि गस्पल कम्प्लिट हुँदैन। येशू आउनुभयो, कसरी आउनुभयो त? सबैभन्दा पहिले तपाईँको श्रोतालाई हान्ने नै येशू कन्या मरियमबाट जन्मिनुभयो। अनि दोस्रो पल्ट हान्ने के हो? येशू मृत्युबाट बौरी उठ्नुभयो। आज कोही पनि कन्याबाट जन्मेको छैन, कोही पनि मृत्युबाट बौरी उठेको छैन, एकैजना येशू ख्रिस्ट। त्यसकारणले यो क्रिसमस सिजनमा हामीले पाउँछौँ, मत्तीकोमा पूर्वका ज्ञानीहरू आए, खोज्दै खोज्दै आएको, अनि लुकाकोमा चाहिँ गोठालाहरूलाई सुसमाचार के अरे स्वर्गदूतले सुनाएको, फर्स्ट क्यारल गाएको होइन त्यहाँनिर। यी सबै कुराहरूले केवल क्रिसमसको कथा मात्र बन्दैन, यी सबैले एउटा प्रोभिजनको, प्रिपरेसनको बारे पनि भन्छ। एउटा कन्या केटी गर्भवती भयो भने हाम्रो हाल के हुन्छ होला? हाम्रो घरमा कोही कन्या केटी गर्भवती भयो भने हाम्रो बेहाल हुन्छ कि हुँदैन? यहाँको मान्छे पो यताको मान्छे पो ओ गुड गुड भनेर बेबी सावर गर्छ त। हाम्रो कल्चरमा त त्यो त हुँदैन त। हाम्रो निद हराम हुन्छ, हाम्रो निद्रा जान्छ, बाबु आमाको झगडा हुन्छ, आफ्नो छोरीलाई त वास्ता पुर्याएनस् भनेर दुनियाँ बाबुले आमालाई गाली गर्न थाल्छ, बाबुले आमालाई गाली हरेक समस्याहरू भएर आउँछ। तर के भयो? त्यो भयो। परमेश्वरले के गर्नुभयो? तिनीहरूलाई नानी जन्माउन नाजरतदेखि बेथलेहेममा ल्याउनु भयो। त्यति बेला नि लगभग 4-5 महिना अगाडि नै ल्याउनु भयो। त्यो लाजदेखि मरियमलाई बचाउनु भयो, युसुफलाई बचाउनु भयो। त्यहाँ फेरि के भयो त? ज्योतिषीहरूले सुन मुर्र धुप ल्याएर चढाए, भेडा गोठालाहरूले बाख्रा होइन भेडाको बलेक्रो चढाए। सुत्केरी उतार्नु पर्यो नि। तपाईँ दिदीबहिनी कतिवटा भाले खानु भएको छ तपाईँको नानी जन्मिँदाखेरि? बाबुहरूले कति भाले खुवायो होला? तर युसुफले बलेक्रो खुवायो, किन ल्याइदियो नि त, उनीहरूसँग के थिएन। पूर्वको ज्योतिषीहरूलाई हेर्नुहोस्, धेरैको ट्रेडिसन के छ त, एकजना इन्डियाबाट, एकजना मिश्रबाट, एकजना इरानबाट आएको थियो भन्छ ज्योतिषीहरू। तिनीहरूलाई के त जिपिएसले, यहाँ हाम्रो पास्टर बाबुहरूलाई अनि हाम्रो सामुएल सिमनहरूलाई मैले ट्रेकिङ गरिरहेको छु नि, त्यसै 360 त जिपिएस त होला नि होइन? ट्रेकिङको उहाँहरू कहाँ कुदाइरहेको छ, गुट्टु टुट्टु टुट्टु 70 माइल्स प्रति घन्टाको हिसाबले 60, म त रमाइलो लागिरहेको छु, ट्रेसिङ गरिरहेको छु उहाँहरूलाई म। मेरो केटाहरू माथि टेनेसी क्रस भएर जाँदै रहेछ, ट्रेसिङ गरिरहेको छु को कहाँ छ भन्ने कुरा। त्यति बेला तारा चाहिँ जिपिएसले कहिले कहिले उहाँहरूले जिपिएस हेर्दा ठ्याक्कै एक ठाउँमा भेला हुँदो रहेछन्, सँगै बसेर गफ गर्दा अनि खाना खाँदो रहेछ, त्यो पनि हेर्छु म। जे जिपिएसले के गर्यो त, इन्डियाबाट आएको, मिश्रबाट आएको, इरान आएको त्यो ज्योतिषीहरूलाई एक ठाउँमा ल्यायो। कहाँ हिँडेको साथी? होइन, शान्तिको राजा जन्मिँदैछ त खोज्दै हिँडेको। ए म पनि सबै भेला भएर हेरोदको दरबारमा पुगे। अनि येशूलाई भेटाए, ताराले बेथलेहेममा पुर्यायो जिपिएस, अनि सुन चढाए, मुर र इष्टाए। तुरुन्तै के भयो त, तिनीहरू अर्कैतिरबाट भागेर जानु पर्यो, किन स्वर्गदूतले वार्निङ दिएपछि अब मिश्र जाऊ, यो बालकको ज्यान खोज्ने मान्छे आइरहेछ। अब रातारात भाग्नु पर्यो, अब गधा छैन के छैन। तर तिनीहरूले सुन चढाएको थिए, पक्का पनि डेफिनेटली त्यो सुन अलिकति बेच, एउटाकोमा यत्रो टुक्रा लग्यो, तेरो गधा र मेरो यो सुनको टुक्रा ट्रेड गरौँ। मरियमलाई राख्यो, बाटोभरि त्यो पाठाको मासु थियो होला, खाँदै लगे। बाटोमा उनीहरू किन्नको लागि सुन चाँदी छँदै, सुन छँदै थियो, धुप छँदै थियो महँगो, मुर्र छँदै थियो महँगो थियो। शरमबाट बचाउनु भयो, अभाव र खाँचोबाट बचाउनु भयो, अनि शत्रुबाट बचाउनु भयो। यो तीन येशू जन्मिँदाखेरि तीनवटा कुरा मरियम र युसुफको जीवनमा भए। आज येशू ख्रिस्ट मानिसको जीवनमा जन्मिँदाखेरि मानिसलाई पापबाट छुटकारा, रोग बिमारबाट छुटकारा, श्रापबाट छुटकारा, आउने खतराबाट छुटकारा हुन्छ। अब येशू ख्रिस्ट जन्मिनुहुन्न, तर हृदयमा आउनुहुन्छ। म ढोकामा उभिएर घचघच्याउँछु, ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर खोलिदियो भने म भित्र आउनेछु, त्योसँग भोजन गर्नेछु, सङ्गति गर्नेछु। धेरै त्यस्ताहरू होलान्, तर म दुईटा मान्छेको नाम भनेर सक्छु। 1984 सालमा म बाइबल कलेजमा दिल्लीको छेउमा पढ्दै थिएँ। अचानक खबर आयो इन्दिरा गान्धीलाई उसकै बडीगार्ड सतवन्त सिंहले गोली मारिदियो। अनि एउटा सही बेअन्त सिंह भन्ने थियो, उसलाई पनि मार्यो। अनि खोज्नु थाल्यो मास्टर माइन्डहरूलाई, एउटा दलवीर सिंह रहेछ। दलवीर सिंहलाई पनि के भयो त, लाइफ डेथ सेन्टेन्स आयो। डेथ सेन्टेन्स हुने भए तुरुन्तै मार्दैन रहेछ नि, समय त्यो नक्षत्र राशि के के तिथि मिति मिलाउँदा जुराउँदा 4-5 वर्ष जाँदो रहेछ। तर त्यो बिचमा दलवीर सिंहले यीशुलाई विश्वास गर्यो जेलभित्र, तिहाड जेलभित्र। 5-6-7 वर्ष पछाडि दलवीर सिंहलाई उसलाई रिहा गरियो, उसको अपराध क्षमा गरियो, रिहा गरियो। किन? यीशु ख्रिस्टको जीवनमा आएको थियो।
अर्को हालसालको केही वर्ष अगाडिको ग्राहम स्टेन अस्ट्रेलियन मिसनरीलाई उसलाई के गर्यो, उसले जलाएर मारेको थियो राति, छोरा दुईजना छोरा र उसलाई, ग्राहम स्टेनलाई। उसको श्रीमतीले क्षमा दियो अनि उसलाई धेरै गाह्रो थियो, उसलाई पक्ड्यो। ऊ बीजेपीको पोलिटिकली बीजेपीको मान्छे थियो अनि आरएसएसको मान्छे थियो। ऊ क्रिस्चियनहरूको विरोध धेरै मिसनरीहरूले मारेको थियो अरे, उसलाई पनि मृत्युदण्ड आयो। तर गुगल गर्नु सायद पाउनुहुन्छ, दारा सिंहले जेलभित्र यीशुलाई विश्वास गर्यो, उसले क्षमा पायो। आज यो कथाहरू, यो घटनाहरू यीशु ख्रिस्टको जन्मले, यीशु ख्रिस्टको जन्म जसरी युसुफ र मरियमलाई एउटा आशा, एउटा जीवन, एउटा सुरक्षा दियो, आज कसैले यीशु ख्रिस्टलाई ग्रहण गर्छ भने उसको जीवनमा धेरै परमेश्वरले निगाह र करुणा देखाउनुहुन्छ। तर हामी जीवितहरू अलरेडी क्रिस्चियनहरू त जहिले पनि ख्रिस्ट यीशुको जन्मले हामीलाई रिफ्रेस गर्नुपर्छ। हाम्रो पाप अपराधहरू, हाम्रो घटी कमीहरूबाट हामी रिफ्रेस हुनुपर्छ। हामी नयाँ हुनु पर्यो परमेश्वरको आशिष हाम्रो जीवनमा आउनुको लागि। जहिले मैले अघि एक दुईवटा घटनाहरू भने, यीशुको जन्म भयो, प्रभु भोज भयो, गुड फ्राइडे भयो, इस्टर सन्डे भयो, यस्ता घटनाक्रमहरू छन् जसले हाम्रो जीवनमा रिफ्रेसमेन्ट ल्याउँछ। अनि यस कारणले आज म तपाईँहरूलाई भन्न चाहन्छु, यो पेन्डेमिक बिचमा एउटा छोटो एउटा प्यारेन्थेसिस भन्छ नि, ब्रेकेटभित्र हामी खुसी र आनन्द मान्दैछौँ। प्यारेन्थेसिस भन्छ नि, ब्रेकेटभित्र चाहिँ हामी के, किन होल साल पेन्डेमिकले जकडाइराखेको थियो, तर सानो अवसरमा हामी खुसी मनाइरहेका छौँ। र आज यो खुसियाली हामी बाँडौँ। सेयरिङ हो, क्रिसमस भनेको सेयरिङ हो। आज हामी जस्तै अरू मान्छेहरूले खुसी मनाइरहेको छ कि छैन? सेयरिङ प्रेयरद्वारा, केद्वारा होइन। मैले सुने हाम्रो चर्च काठमाडौँले चाहिँ के गरेछ, अब भेला हुँदैन, भोज खाने कुरा आएन, उनीहरूले के गरेछ अगुवाहरूले, ल हामीले चाहिँ हाम्रो भोज खाने खर्च के गरौँ, ग्रोसरी बाँडौँ। पेन्डेमिकले सताएका मान्छेहरू, जब हराएका मानिसहरू, तिनीहरूलाई हामी के गरौँ, ग्रोसरी किनेर तिनीहरूलाई सेयरिङ गरौँ। सेयरिङ हो क्रिसमस भनेको, सेयरिङ। परमेश्वरले सेयर गर्नुभयो आफ्नो उत्तम थोक जसद्वारा हामी बाँच्यौँ। आज क्रिसमसमा को नाममा हामीले सेयरिङ गरेको र मानिसहरूको अनुहारमा आँसु पुछिन सक्छ, हाँसो र उज्यालो आउन सक्छ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्, प्रभुको महिमा होस्। र यहाँ सबैलाई मेरी क्रिसमस भन्न चाहन्छु। प्रभु यीशु ख्रिस्टको जन्मोत्सवमा यहाँहरूलाई परमेश्वरले जीवनको बारेमा एउटा नयाँ इन्साइट, अन्तर्दृष्टि, हेराइ परमेश्वरले तपाईँको आफ्नै क्रिस्चियन जीवनमा पनि एउटा, तपाईँ केवल यहाँ बाँच्नु र मर्नुको लागि मात्र तपाईँ ख्रिस्टमा आउनु भएको छैन, तपाईँको डेस्टिनी छ, उहाँको राज्यमा तपाईँले गर्नुपर्ने कुराहरू छ। यो बडा दिनको अवसरमा परमेश्वर तपाईँहरूलाई एउटा इन्साइट, अन्तर्दृष्टि दिउन्, ताकि 2021 साल तपाईँको निम्ति आशिषमय हुन सकोस्। यहाँहरूलाई जयमसीह, परमेश्वर आशिष दिनुभएको होस्।